डुल्दै हिँड्दैछौँ। स्वागत छ मेरो आजको मिनी भ्लगमा। आज चाहिँ हामी मरिना घुम्न जाँदैछौँ। मरिनाको सानोतिनो मैले भिडियोहरू अपलोड गर्ने मेरो आजको योजना छ। मेरोसँग चाहिँ मेरो साथीहरू हुनुहुन्छ यता छेउमा। यहाँ मेरो भ्लगमा हाई भनौँ त। सुरज दाई, कालिमेरा।
Kalinikta.
Kalinikta रे।
Kalispera रे।
कालिस्पेरा रे। अहिले चाहिँ हामी मरिनातिर जाँदैछौँ। मरिनाको बिल्डिङ चाहिँ त्यहाँ अगाडि छ। अनि यहाँ चाहिँ सबै नेपाली दाजुभाइहरू, सबै साथीभाइहरू हो। अनि हामी चाहिँ अहिले जाँदैछौँ। अब यहाँबाट यो छेउमा चाहिँ यस्तो नजारा देख्न सक्नुहुन्छ, यो समुद्रको अति नै राम्रो छ। देख्न सक्नुहुन्छ, अति नै राम्रो छ यो समुद्रमा। बिहान बिहान चाहिँ माछा मार्ने मान्छेहरू टन्नै देख्न सकिन्छ भने अहिले चाहिँ खासै छैन। अनि यहाँ घैयाबारी, जौबारी हो कि घैयाबारी हो यो। अनि साथीहरू चाहिँ यहाँ फोटो खिच्दै हिँड्दै, अनि म चाहिँ यता छु भ्लग बनाउँदै जाँदैछौँ मरिनातिर। अब मरिनामा चाहिँ अब म कस्तो छ के छ त्यहाँ, अब के हो कसो हो भनेर चाहिँ मैले भिडियोमा मैले देखाउन कोसिस गर्छु है त। यतातिर चाहिँ अब यसरी मेसिनले चाहिँ जौ काट्दाखेरि चाहिँ यस्तो एकैछिन, धेरै टाइम नै लाग्दैन, एकैछिनमा हुन्छ भने नेपालमा चाहिँ धेरैजना चाहिने समस्या। अहिले चाहिँ म ठ्याक्क यहाँ मरिना छेउमा एकदम सानो मिनी बिच छ। त्यो बिच चाहिँ अति नै राम्रो छ। त्यो बिच चाहिँ मैले देख्न गइरहेको छु है त। राम्रो छ नि होइन साइप्रसको यो सानो मिनी बिच। ओए यहाँ त के हो, यहाँ के बनायो यस्तो, यो दामी बनाएको रहेछ। अनि यस्तो बनाएको रहेछ, कसले बनायो यो? ए यो चाहिँ कछुवा बनाएको रहेछ। अब यताबाट आउने बाटो भयो। अनि हाम्रो चाहिँ इन्ट्री हुने ठाउँ चाहिँ यताबाट हो। अनि बाटोघाटो चाहिँ राम्रो छ यतातिरको, त्यति कुराहरू चाहिँ राम्रो हो। अनि यतातिर साइडमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ सिपहरू बनाइरहेको जस्तो, डुङ्गाहरू क्या यो बनाइरहेको जस्तो, खै के के देख्न सकिन्छ। भने यो साइडमा चाहिँ पुरै पार्किङ हो कि मेन्टेनेन्स हो थाहा भएन। यो यसमा चाहिँ अब डुङ्गा नै डुङ्गा देख्न सकिने रहेछ है त यो एरिया। अनि यो एरियामा चाहिँ मेरो साथीहरू चाहिँ जाँदैछ। यो बिल्डिङको नाम चाहिँ मरिना हो। अनि म चाहिँ यता छु, म चाहिँ मरिनातिर। यो ठाउँ चाहिँ राम्रो छ, त्यही भएर म यो ठाउँमा चाहिँ प्रायः घुम्न आइरहेको हुन्छु। यतातिर आउँदाखेरि चाहिँ एकदम रिफ्रेस पनि हुने। अनि यहाँ सुपर मार्केट छ, अनि सुपर मार्केटमा चाहिँ अब सामानहरू किन्दाखेरि पनि सस्तोमा पाउने। त्यो हुनाले गर्दाखेरि नि अब जहाँ खुलियो त्यहाँ के फुलियो भने जस्तो अब त्यस्तै अब। अनि मेरो यता साथीहरू छ। म अहिले चाहिँ मरिनाको डुङ्गा पार्किङ एरियामा आएको छु। यहाँ चाहिँ अब यति धेरै डुङ्गाहरू पार्किङ गरेको देख्न सकिन्छ भने म त्यो पार्किङ गरेको डुङ्गाहरू चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु है त। युट्युबमा यो भिडियोमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यति धेरै डुङ्गाहरू पार्किङ गरेको छ। ठाउँ राम्रो छ। म चाहिँ भिडियो गर्दै हिँड्दै डुल्दै यस्तो छ ठाउँ। यो एरियामा चाहिँ फाउन्टेनहरू देख्न सकिन्छ, रङ्गी बिरङ्गी पानीहरू आइरहेको छ। अनि यहाँ चाहिँ सिप हो यो डिस्प्लेको लागि हो यो। अनि यतातिर चाहिँ यो सबै चल्छ। यो राम्रो भिआइपी सिपहरू हो। यो ठाउँ यस्तो छ। अनि म चाहिँ यहाँ छु, यसरी डुल्दैछौँ, यसरी डुल्दै मरिना डुल्दै हिँड्दैछौँ। अब म सुपर मार्केट देखाउँछु। सुपर मार्केट चाहिँ यो एरियामा रहेको छ। यस्तो ठाउँमा चाहिँ फार्मेसी रहेको हुन्छ भने म चाहिँ यस्तो ठाउँमा चाहिँ ब्राइडलको यो चाहिँ सस्तो मस्तो सुपर मार्केट। यहाँ चाहिँ सबै कुराहरू एकदम सस्तो पाइन्छ। यहाँ साथीभाइहरू चाहिँ बस्दैछन् यसरी। अनि म चाहिँ यता भिडियो बनाउँदैछु। म्याउ म्याउ। अहिले चाहिँ हामी दाजुभाइ यता मरिनातिर रमाइलो गर्दै बस्दै, कुरा गर्दै, राजनीतिक कुराहरू गर्दै बस्दै, यताउता पुरानो कुराहरू। अनि हाम्रो साथीहरू पनि सबै हल्ला गरेर बसिरहेको छ यहाँ। यता चाहिँ हर्क र बालेनको चाहिँ एकदम धेरै नै डिस्कस भइरहेको छ, हर्क राम्रो कि बालेन राम्रो भनेर। अनि यो यस्तो भ्यूको साथमा यसरी बसेर कुरा, चिसो चिसो मौसममा यसरी बसेर कुरा गर्नुको मजै बेग्लै। अहिले चाहिँ हामी घर फर्किन लागेको यहाँबाट। 65,000 युरो भन्दैछ। यो के को हो यो प्राइस त? यो चाहिँ अब डिजाइन जस्तो छ यसको, के को डिजाइन हो यो? सिपको डिजाइन हो यो। अनि यसमा चाहिँ साइप्रसको ट्याक्क झन्डा छ, दामी छ है। कस्तो होला त, बाङ्गै छ त है।
10-12वटा फाइलहरू खोलेको।
यहाँ खत्रै डिस्कस भइरहेछ है यहाँ। अब नाइटको यो चन्द्रमाको भ्यू हेर्दै भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।